दर्शक महानुभावहरू, आजको श्रमदान यहाँ माथि सुरु भइसकेको छ। रक गार्डनलाई जोगाउनको लागि ग्याबिङ अथवा लगाउने काम हिजो त्यहाँनिर ढलाई पनि भएको थियो र अब हामी अहिले खाजा लिएर जाँदैछौँ।
ए होइन, म त अनि भोक लागेको चना खाएर आएको।
हाम्रो मनोज बस्नेत दाई हुनुहुन्छ यहाँ। दाई नमस्ते दाजु।
नमस्कार नमस्कार भाइ।
दाजु, अब हिजो त्यहाँ ढलाई गर्यो होइन चिल्ड्रेन पार्कको, अब त यति मजबुत भयो होला होइन अब त?
हजुर हजुर हजुर। अब त्यो ढलाई चाहिँ हामीले त्यो बालुवा उता नजाओस् भनेर क्या, त्यो हामी कोसीको बालुवा हाल्छौँ नि, त्यो बालुवा नबगोस् भनेर त्यो ढलाई गरेको।
हजुर। ओहो। र सँगसँगै त्यो त एक खालको भनौँ न सुरक्षा पनि राम्रो हो नि।
राम्रो राम्रो भयो। पहिलाको हेरेर त झनै मजबुत। त्यो ढलाइमा फलाम पनि छ, हामीले फलाम लाएर गरेको छ क्या, त्यो सिमेन्ट फलाम लाएर गरेको छौँ।
हजुर। ओ, सिमेन्ट सहितको ढलाई छ। त्यो भनेपछि यता बालुवा पनि बगेर नजाने भयो, उता बाढीलाई पनि त त्यसले त छेक्ने भयो नि त।
छेक्ने भयो। अब यहाँ अस्ति के पनि भयो भने हामीले जुन हिसाबले यहाँ मजबुत जाली लाग्छौँ नि, त्यो जाली फेरि अब खोला आएर ढल्काइदियो, कोल्टाइदियो, यो गरो त्यो गरो भनेर हावा एउटा क्या अफवाह फैलाइदिएको रहेछ क्या।
हजुर।
के किन देखि नसकेको अचम्म लाग्यो। जे कुरा हो सत्य तथ्य जे हो, यहाँ आउनु, यहाँ हेर्नु, यहाँ देख्नु अनि बोल्नु क्या, होइन र? घरमा बसेर यो संस्कृति पार्कमा, यो एसडिएस रक गार्डनमा के हुँदैछ भने देखिँदैन नि। अब जस्तो भाइहरूले रिपोर्टिङ, हजुरहरूले रिपोर्टिङ गर्दाखेरि जालीहरू लगाएको तरिका हेर्दा पहिला र अहिलेमा फरक छैन जाली लगाउने तरिका।
हजुर। धेरै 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 फरक छ भाइ।
त्यही भएर अब आज यहाँ यो तलको एरिया लगाउने काम हुँदैछ।
हजुर। भनेपछि अस्ति जुन एउटा घटना भएको थियो, त्यो घटनाले चाहिँ रक गार्डनलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी सुरक्षा बन्ने भयो, सुरक्षित बन्ने भयो नि है।
बन्ने भयो। त्यो घटना एउटा शिक्षाको रूपमा पनि हामीलाई भयो क्या, किनभने अब यहाँ चाहिँ तिमीहरूले यो तरिकाले होइन, मजबुत तरिकाले नै जाली लाउनुपर्छ भन्ने एउटा लेसन जस्तो पनि हो, पाठ शिक्षा।
हो।
किनभने अब हामीलाई पनि किन यो रक गार्डनको एकदमै धेरै पिर लाग्छ यो संस्कृति पार्कको भने, हरेक विभिन्न दाताज्यूहरूले र हाम्रो श्रम अभियान जुन चाहिँ हामीले राष्ट्र विकासको लागि भनेर जुन हाम्रो देशको आर्थिक स्थिति हेरेर यो श्रम अभियान चाहिँ यो देशलाई जरुरी छ भनेर जुन अभियान सुरु भएको छ, त्यो अभियानलाई पनि असर पुग्थ्यो क्या।
हजुर। हजुर।
त्यो अभियानलाई पनि दीर्घकालीन रूपले अब यो अभियान चाहिँ यसरी बचाउनुपर्छ भन्ने हिसाबले पनि अझै होस्टेमा हैँसे गरेर बल भएर प्रधान निक्लिएर कहाँबाट ऊर्जाहरू आएर पनि अझै हामीले दह्रो लायौँ क्या।
हो हो हो।
किनभने यहाँ त एउटा सानो कुरा, यहाँ त तपाईँको कोट्यो भने सकियो भनिदिनेहरूको जमात धेर छ होइन, त्यही भएर
हो। एउटा सानो कुरालाई तिललाई पहाड बनाउने भन्छ नि होइन नेपाली उखानमा, त्यो खालको पनि हाम्रो चाहिँ स्वभाव, हाम्रो स्वभावजन्य समस्याहरू छन् होइन।
ठुलो बनाएर स्वभाव छ
र जुन अलिकति एक साइडमा थोरै क्षति पुगेको थियो, त्यसले चाहिँ स्थानीय सरकार प्रमुख पनि ध्यानाकर्षण एकदमै उहाँले गम्भीरतापूर्वक लिनुभयो त्यो घटनालाई होइन।
भयो।
र त्यो जुन पहल कदमी लिनुभयो नि, तपाईँहरूलाई त एकदमै खुसी लाग्यो होला त्यो चाहिँ।
खुसी लाग्यो। हो त्यही त, अब यसरी जिम्मेवारीपूर्वक त अझै मजाले मजबुत भएर उहाँ नै अहिले त अब होइन, अहिले उहाँ नै अब यसरी यहाँसम्म लाउनुपर्छ भनेर यो तरिकाले मजबुत तरिकाले लाउनुपर्छ भनेर उहाँ नै अब झन् मजाले तातिरहनु भएको छ क्या। किनभने यो चाहिँ अब हामीले गरेको यत्रो जनताको जनभावना समेटिएको ठाउँ हो नि त यो, होइन। यसलाई चाहिँ अब किनभने गरिदिने जनता पनि यहाँ हुनुहुन्छ होइन, गराउने मान्छे पनि यहाँ हुन्छ, अनि त्यही भएर अझै गरिसकेपछि राम्रो गरौँ भनेर अझै भयो क्या।
हजुर हजुर। यो यसो गर्नमा चाहिँ यो श्रमदानबाट बनेको पार्क हो भनेर पनि त्यो भावनाले पनि काम गर्यो होइन है।
काम गर्यो त्यो।
किनभने यो जनताले श्रमदान गरेर र जनताले डोनेसन गरेर बनाइदिएको हो भन्ने थियो नि त।
हजुर हजुर, जनताले त्यो हो त सबभन्दा यहाँ कस्तो जनभावना यति आत्मादेखि त्यो आउँछ क्या।
त्यो मायाले पनि हो क्या यो होइन त। हजुर
किनभने जनता चाहिँ धरानको यो विकासमा जनता हातेमालो गरेर एक भएको एउटा परिश्रम हो क्या।
हजुर।
धरानको लागि भनेर जुटिएको यत्रो जनता एक भएको यो के भन्छ परिणाम चाहिँ, यसको फल चाहिँ हामीले प्राप्त गर्नु खोजेको हो नि त होइन। यो फल चाहिँ किन भन्दाखेरि हामीले चाहिँ यो जनता एक भयो भने के हुँदो रहेछ र जनताले श्रम गरिसकेपछि के हुँदो रहेछ, कति पैसा बच्दो रहेछ भनेर एउटा शिक्षा पनि हो नि त समग्र राष्ट्रलाई। किनभने यहाँ काम पनि भयो, यो सबै यहाँ सरकारी पैसा त एक रुपियाँ पनि छैन नि त, छ त?
पक्कै पनि छैन।
हजुरहरूले रिपोर्टिङ गर्दै जाँदा सरकारी पैसा त एक रुपियाँ पनि छैन।
हजुर।
अब त्यही भएर जनता लागेपछि यत्रो यत्रो पार्कहरू बनिँदो रहेछ, यत्रो यत्रो संरचनाहरू बनिँदो रहेछ। पक्वादेखि लिएर यो आज एसडिएस।
रक गार्डनको आजको दिनसम्मको श्रम अभियानमा यो स्थानीय सरकारले पैसा लगाउने भने कति करोड जान्थ्यो होइन र?
हो नि, एकदम दाजु।
अनि यो पैसा त राष्ट्रको बच्यो होइन, र जनताको पैसाबाट बन्यो नि त होइन। यसले फाइदा त धरानलाई गरेको छ नि त।
एकदम दाइ।
हिजो त्यो दुई पहिला पहिलाको हामीले पनि देखेको होइन त। अहिले हामीलाई यहाँ स्टन गर्‍यो भन्नेहरूको भिड छ नि जुन हामीले पहिला पहिला देखेको होइन, एउटा नेता आएर यसरी एउटा झाडु लिएर नछुइकन यसरी लम लस्कर लागेर भयङ्कर मामा के के हासिल गरे जस्तो गरेर फोटो खिचेर हालेर भयङ्कर कुरा गरेकोहरू हामीले नदेखेको हो र?
एकछिन।
हामीले त गरेर देखाइदिइरहेको छौँ नि त होइन।
हो,
हामीले त यो एउटा एकछिनको लागि काम गरेको छौँ कि दीर्घकालीन रूपमा काम गरेको छौँ, हामीले त गरेर देखाएको छौँ नि त रोहित भाइ, होइन भन्नु न।
एकदम दाजु।
हामीले के थोरै यसलाई स्टन भन्छ होइन? मेरो चाहिँ चित्त नबुझ्दो हो क्या यहाँनिर।
पक्कै पनि। अब पहिले पहिले चुनावको बेलामा उम्मेदवार नेताहरू गएर यसो झाडु लगाइदिने, कहाँ खेतमा हलो जोते जस्तो गर्ने होइन, मकै यसो खोसले जस्तो ढुङ्गा गिटी कुटे जस्तो गरेको फोटो भिडियोहरू त भाइरल थियो नि त त्यतिखेर होइन।
जो गरिदिने भाइरल थियो होइन।
त्यो चाहिँ स्टन हो भन्नु मिल्छ होइन।
त्यो चाहिँ स्टन थियो होइन, यसलाई स्टन भन्नु मिल्यो त।
तर यो त चुनाव पनि छैन अहिले लागेको होइन। र यसले चाहिँ एक दिनको एकछिनको काम पनि निरन्तर तपाईँले भनेपछि पक्वादेखि अहिले यहाँ होइन रक गार्डनसम्म बनिरहेछ नि।
बनिरहेको। र हाम्रो नेता अहिले भनौँ न, अहिले धरान नगरपालिकाको मेयरज्यू, म त नेता भन्दिनँ उहाँलाई, त एउटा अभियान चलाउने मान्छे हो।
हजुर।
धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू अहिलेसम्म चुनावमा जितेर कुर्सीमा बसेदेखि आजसम्म यो के पाउनुलाई गरेको हो त ल होइन?
हो।
किन उसलाई पनि त, उहाँलाई पनि त एउटा आरामले घुम्ने कुर्सीमा बस्नु मन लाग्थ्यो होला। म मेयर हो, टक्क टाई सुट यसो कालो चालो ब्याग सेक बोकेर होइन सट्ट हिँड्नु मन लाग्थ्यो हुन्थ्यो होला।
गर्दा हुन्थ्यो नि त।
अनि हप्तामा उहाँले त साँच्चै भने नि हप्तामा एकचोटि होइन, हप्तामा एकचोटि मात्रै आएर होइन यसो यसो गरेर हिँडेर जाँदा पनि भयङ्कर काम गरेको देख्थ्यो नि त। तर उहाँ स्वयं आजसम्म खटेर यो चाहिँ के को लागि गरेको भन्दा त यो राष्ट्रको लागि हो नि त। कोही नेता छ त ल होइन, उहाँ जतिको अहिले हामीले देखेकोमा हो नि त। हामीले सपोर्ट गर्यो, उहाँको सपोर्ट गर्यो होइन, उहाँको विचार र उहाँको काम र उहाँको लगनलाई हामीले सपोर्ट गरेको हो क्या होइन।
एक्ज्याक्टली।
हामीलाई हर्क साम्पाङसँग मतलब भएन, तर जो मान्छेले यो ठाउँको लागि, यो राष्ट्रको लागि म यो मेरो हो, यो हाम्रो हो, यसलाई बचाउनु पर्छ भनेर निरन्तर आफू नै लागेर काम गर्छन्, त्यो मान्छेलाई सहयोग गर्ने कि नगर्ने त जनताले होइन? हामीले देख्नु पऱ्यो नि त यस्तो नेता। अरू नेताले पनि गरेर हामीले उहाँहरूलाई चाहिँ वास्ता नगरी उहाँलाई मात्रै गरेको भए चाहिँ उहाँहरूको मान्छे हो यिनीहरू यस्तो हो अनि त्यही भएर उता गऱ्यो भन्नु मिल्छ, तर अरू गर्ने खोइ त होइन। मेरो चाहिँ भनाइ यो हो क्या। हामी अब स्पेसल सचेत धराने समूहलाई हर्क साम्पाङको टिम भन्छ क्या। हामी कसरी हर्क साम्पाङको टिम हो? हर्क साम्पाङ भोलि चुनावमा उठ्दाखेरि हामी उहाँको पब्लिसिटी गरेर के भन्छ भोट मागेर हिँड्नु पनि हामी मिल्दैन, हाम्रो भेष लाएर मिलेन।
त्यो ब्यानरमा हिँड्न मिलेन।
हाम्रो ब्यानर हाम्रो भेष लाएर हामी सचेत धराने समूहको हर्क साम्पाङलाई भोट दिनु भन्नु नि मिल्दैन हामीले। किनभने हाम्रो विधानमा राजनीतिक धर्म जात भाषा कुरा नगर्ने र हामी त्यो गर्दिनौँ भन्ने छ।
हजुर।
तर एउटा राम्रो मान्छेलाई सपोर्ट गरेर हिँड्ने बित्तिकै एउटा मान्छेको श्रम अभियानलाई बचाएर हिँड्दाखेरि हामी कसरी हर्कराज साम्पाङको सपोर्टर भए? हामी हर्कराज साम्पाङ सपोर्टर है, हर्क साम्पाङको मान्छेको हामी के भन्छ समर्थक, फुल समर्थक, उहाँहरूको झोले भरौटे भन्छ क्या। हामी त्यो होइन नि, हामी त राजनीतिकमा छुँदै छैनौँ। हामीले त जो नेताले, जो नगर प्रमुख एउटा धरान अहिले त उहाँ नेता होइन नि त, धरान नगरपालिका नगर उपमहानगरपालिकाको मेयर त धरानको एउटा अभिभावक हो नि त। अभिभावक स्वयं आएर यसरी काम गरिरहेछ र उहाँको यो अभियानलाई बचाउन हामी लाग्यौँ भने यो सचेत धराने समूहले गल्ती गर्यो त होइन र? अनि सचेत धराने समूहलाई यो गुटको यो गुटको भन्नु मिल्छ र? त्यो चाहिँ घिनलाग्दो चस्मा लाएर हेर्ने मान्छेहरूले चाहिँ त्यस्तो देख्दो रहेछ क्या। जसलाई चाहिँ राजनीति पनि व्यापार सोचेर गर्नेहरूले चाहिँ सचेत धराने समूहलाई, हर्कराज साम्पाङलाई नराम्रो देखिरहेछ क्या अहिले।
यो हाम्रो यो राजनीतिक यो संस्कार भनौँ न हेर्दै, तपाईँले भने जस्तै हिजो जो सत्तामा पुग्थ्यो उसले आफ्नो टिम बनाउने, आफ्नै पार्टी कार्यकर्ताहरू हुन्थे, नेताहरू हुन्थे, उसलाई मात्र च्यापेर हिँड्ने त्यो जुन त्यो खालको थियो नि त संस्कार शैली थियो, त्यसले गर्दाखेरि त्यही नजरले हेरिएको होला।
हो नि,
होइन? तर तपाईँले अहिले भन्नु खोज्नु भएको त्यो कुर्सीमा भोलि अर्को पार्टीकै नेता आएर बसोस् र यस्तो काम गरोस् न, सचेत धरानी समूह आउँछ, किनभने त्यो व्यक्ति होइन, पार्टी होइन, काम हेर्ने हो।
हामी आउँछ एकदमै एकदमै। हामीले आइन्द्र बेगाज्यूले यो 17 पटनाली माथि डाँडीमा काम गर्नु श्रम अभियान सुरु गर्नुभयो, हामीले खबर पायौँ, हामी गयौँ त।
माथि पटनाली माथिको हो। हो।
अब हामी आइन्द्र बेगाज्यूको पनि मान्छे हो त, उहाँले त्यही एउटा श्रम गराउनु भयो, हामी त्यसमा सामेल भइदियौँ त। त्यहाँदेखि उता त गराउनु भएन होइन, गराउनु भएको त जान्थ्यो नि त हामी होइन। म उहाँ उपमेयरज्यूलाई नराम्रो कहिले भन्दा उहाँ एकदम राम्रो मान्छे हो होइन, तर अब बिचरा अब कतिपय कुराहरूमा राजनीतिक पार्टीको परिस्थितिले गर्दा उहाँहरूलाई चाहिँ यसरी आङ्कुची लगाइदिएको हुँदो रहेछ क्या, ड्याक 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 ड्याक।
परिस्थिति। हो,
उहाँ अब नेताजीहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भने अहिले आएर अहिले धरान उपमहानगरपालिकाको राजनीतिक देख्दा जस्तो हर्कराज चाम्पाङज्यू मेयर भएर आएपछि चाहिँ यो भित्रको राजनीतिक छत्ताचुल्ल भयो क्या, जनता जनता एउटा जनजनले थाहा पायो क्या यो के हो, कस्तो राजनीति रहेछ भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक पार्टीबाट चाहिँ चुनाव लडेर जाँदा सुरुमा चाहिँ जनतालाई हामी तपाईँहरूको सेवक भनेर आउने, हामी व्यक्ति उठेको, पार्टी नहेर्नु व्यक्ति हेर्नु, पार्टीबाट पनि राम्रो मान्छे उठेको छ भने दिनुपर्छ भनेर भनिन्थ्यो नि त होइन।
छर्लङ्ग भयो।
अनि यसो हामीले पनि छानी छानी वाडा चाहिँ त दियौँ भोट, तर बिचरा अफसोस जनताकोमा कुरा चाहिँ हामी तपाईँहरूको सेवक भएर भनेर भोट माग्नु आउनु हुँदो रहेछ नेताज्यूहरू होइन, तर फेरि जितिसकेर गएपछि उहाँहरूलाई पार्टीले यसरी अङ्कुश लाउँदो रहेछ।
सेवा भन्ने।
अनि कस्तो खाले हुनुहुँदो रहेछ भने उहाँहरू चाहिँ यस्तो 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 गरेर बस्नु हुँदो रहेछ क्या।
त्यो बाँदरको कथा छ नि होइन?
बाँदर त्यो तिनवटा टाइपको आँखा छोप्ने सुन्ने यस्तो क्या, पार्टीले यो नसुन भन्यो भने यस्तो, त्यो नहेर भन्यो भने यस्तो, यो नबोल भन्यो भने यस्तो। अब यो टाइपको नेता चाहिँ अब हामी जनतालाई चाहिएन क्या, चाहिँदै चाहिँदैन। किनभने हामीले तपाईँहरूको पार्टीको होइन, जनताको सेवा गर्नुलाई जनताको सेवक भएर काम गर्ने नेता चाहिँ अब हामी जनतालाई चाहिन्छ क्या। अहिले नेपालको राजनीति देखिरहनु भएको छ नि त होइन, त्यही भएर त जनताले अहिले स्वच्छ छवि भएको एउटा इमान्दार नेतृत्व खोजिरहेछ हरेक ठाउँमा होइन र।
हो, पक्कै पनि भाइ।
त्यही भएर अस्ति यहाँनिर सभासदज्यूहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, अनि मन्त्रीज्यूसँग मेरो भेट भएन, दाईहरूको भेट भयो, उहाँहरूले पनि माग राख्नुभयो अरे।
मन्त्रीज्यू पनि आउनुभएको थियो अरे। ए हजुर।
मैले सभासद रमेश बस्नेतज्यू र अर्को एकजना सभासद विजय राई, अनि अर्को अनि हाम्रो निवर्तमान केन्द्र सङ्घको जयकुमार राई दाईहरू आउनुभएको थियो।
विजय राई, विजय राई, जयकुमार। ए
मैले के भने हजुरहरू जनताले बनाएको जनभावनाले ओतप्रोत भएको जनताको एउटा हातेमालोमा बनेको एउटा पार्कभित्र आउनुभयो, यहाँहरूलाई स्वागत छ एसडिएस रक गार्डनमा। यहाँ चाहिँ सरकारी पैसा केही लागेको छैन, जनताको सहयोगले बनेको यो रक गार्डनलाई अब चाहिँ सरकारले हजुरहरूले बचाउनु पर्यो, एउटा रिटेनिङ वाल लगाइदिनु पर्यो हामीलाई माथिदेखि तलसम्म भनेर मैले उहाँहरूलाई प्रस्ताव राखेँ क्या। अब मलाई उहाँहरूप्रति के हेर्नु मन छ भने तपाईँको अब यो त एउटा निष्पक्ष होइन, कसैलाई नगर्ने, धरानको लागि नेपालको लागि बोल्ने मात्रै एउटा समूहले गरेको मागलाई उहाँहरूले पुरा गर्नुहुन्छ कि हुन्न होइन। किनभने हामी उहाँहरूको समर्थक पनि होइन, हामी कसैको समर्थक होइन, राम्रो गर्नु भने सबैको समर्थक हो। हामी त एकदम समाजसेवी एउटा स्वतन्त्र समूह भएको हुनाले उहाँहरू चाहिँ कति जिम्मेवारी भएर लाग्नुहुन्छ त्यो यो पार्कमा। अब उहाँहरूको सङ्घ संस्था उहाँहरूको मान्छेहरूले मागेको ठाउँमा मात्रै बजेट पुऱ्याइदिनुहुन्छ कि अब हामीले मागेको ठाउँमा पनि बजेट ल्याइदिनुहुन्छ? अब यो हेर्ने विषय छ क्या। किनभने उहाँहरूलाई पनि त चासोको विषय रहेछ र त, उहाँदेखि यहाँसम्म आइपुग्नु भयो त हेर्नुलाई होइन, एकदम दलबलसहित आउनुभएको थियो, उहाँहरूलाई पनि एकदमै चासोको विषय थियो नि त।
र यो चासो हुनु पनि पर्छ भाइ, किनभने उहाँहरूले दिएको बजेटले बनाएको संरचना मात्रै चासो व्यक्त गर्ने होइन नि, यो त झन् जनताले बनाइदिएको हो, स्थानीय सरकारलाई दिएको छ होइन।
अब त्यो हो
भोलि त्यो ठाउँमा उहाँहरू पनि फेरि फेरि निर्वाचित हुनुहोला।
अब भएर आउनु छ। अब त्यो चासो चाहिँ उहाँहरूलाई भयो, अब त्यो चासो व्यवहारिक हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो नि त भाइ।
त्यो प्रतीक्षा छ, कति व्यावहारिक व्यवहारमा लागु हुन्छ।
प्रतीक्षा छ नि, कति व्यवहारिक हुन्छ। उहाँहरू साँच्चै बगाएको देखेर यो जनताको जनभावना बगाएको देखेर आउनुभयो कि अब यसलाई हामीले बनाउनु पर्छ भनेर उहाँहरूले पनि बजेट यहाँनिर हामीलाई ल्याइदिनु पर्छ क्या।
निष्पक्षता देखिनु पर्यो होइन भाइ?
अब जनताको लागि हामी पनि छौँ है भनेर आएको अब हेर्नुपर्छ। किनभने यहाँ त उहाँहरूको परीक्षाको घडी हो। किनभने यहाँ त एकदमै निष्पक्ष सचेत धराने समूहको एसडिएस रक गार्डनमा यो पाल प्रदेशकै बजेटले बनेकोहरू हो नि त उनीहरू होइन।
पारिपट्टि।
उहाँहरूको बेलामा पहिला पहिला त्यो बन्थ्यो भने अब बनाइदिनु भयो भने चाहिँ पक्का मान्छौँ क्या, ए हाम्रो नेता हुनुहुँदो रहेछ, हाम्रो सरकार रहेछ, हाम्रो जनभावनाहरूलाई बुझ्ने मान्छे पनि रहेछ भनेर बुझ्छौँ नि त। एउटा नभए एउटा अहिले त एउटा हर्कराज चाम्बाङ मात्रै छ देखिरहेछ नि त यो बनाउनेमा होइन, एउटा हर्कराज चाम्बाङ मात्रै देखिरहेछौँ नि त हामीले। र अब यसरी नै अरू नेताज्यूहरू आउनु भने ए अरू पनि हुनुहुँदो रहेछ है भन्ने त बुझिन्छ नि त होइन। मेरो भनाइ चाहिँ उहाँ अब यो त्यही भएर हामी सचेत धरानेसम्म चाहिँ कसैको सपोर्टर, कसैलाई माथि उठाउनु, कसैलाई तल झराउनु गठन भएको समूह होइन क्या। हामी चाहिँ एकदम निस्वार्थ धरानको लागि, एउटा धरानको आर्थिक विकासको लागि राम्रो होस् भनेर खटिने समूह भएको हुनाले हामीलाई अन्यथा आरोपहरू नलाइदिनु होला।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, बगरैभरि श्रमदाताहरूको लस्कर यहाँ हामी देख्न सक्छौँ। आज अत्यन्तै धेरै श्रमदाताहरूको उपस्थिति छ, घुइँचो छ। यो ठ्याक्कै मितेरी पुलभित्र अहिले प्रवेशलाई निषेध गरिएको छ। यहाँबाट ओहोरदोहोर गर्न पाइँदैन। र यो ठ्याक्कै यतापट्टि अब यो मितेरी पुललाई पनि यसको पिलरलाई पनि जोगाउने गरी र यतापट्टि यो माथि जुन चिल्ड्रेन पार्कबाट सुरुवात भएको थियो त्यो अलिकति क्षति गर्ने काम, त्यसलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। त्यहाँ ढलाई पनि भइसक्यो हिजो आरसिसी। र त्यहाँबाट अब त्यो क्षेत्रलाई मात्र होइन कि सम्पूर्ण रूपमा यसरी यो ग्याबिङ जाली चाहिँ यहाँ तलसम्म लगाउने कुरा भएको छ र त्यही अनुसारको काम आज धमाधम सुरु भएको छ। दर्शक महानुभावहरू, चिल्ड्रेन पार्क मात्रै होइन, अब सम्पूर्ण रूपमा रक गार्डन नै, एसडिएस रक गार्डन नै सुरक्षित छ, सुरक्षित हुनेछ। यो काम सकिए पछाडि हामी देख्न सक्छौँ। एकदमै वास्तवमा यो जुन भावना छ, यो श्रमदानबाट बनेको पार्कलाई जोगाउनुपर्छ भन्ने भावना जनताले नै बनाइदिएर जनताले स्थानीय सरकारलाई हस्तान्तरण गरेको कस्तो उदाहरणीय काम भएको थियो होइन। र छ भने यद्यपि यहाँका पार्कहरू जनताले लगानी गरेर सरकारलाई दिने, जनताले कर पनि तिरेका छन्, त्यस पछाडि सरकारले त्यसको रिटर्नमा जनतालाई फेरि सेवा सुविधाहरू उपलब्ध गराउनु पर्नेमा उल्टै जनताले नै फेरि पार्कहरू बनाइदिएर सरकारलाई आम्दानीको स्रोत बनाइदिएर फेरि सरकारलाई यो संरचनाहरू हस्तान्तरण गरेको छ। यो कति उदाहरणीय काम हो वास्तवमा होइन। यो यस्तो उदाहरणीय काम बिरलै मात्र पाइन्छ विश्वमै पनि होइन। अन्यत्र मुलुकहरूले जनताबाट कर उठाएर मात्रै अनि फेरि जनतालाई दिने काम गर्छन् भने यहाँ चाहिँ कर पनि जनताले तिर्ने र फेरि यस्तो सरकारलाई आम्दानी हुने स्रोत पनि बनाइदिएर फेरि पनि ती संरचनाहरू करोडौँको सम्पत्तिहरू हुन् नि त यी त होइन। यहाँनिर ती सम्पत्तिहरू फेरि करोडौँको सम्पत्ति सरकारलाई दिने र त्यो सम्पत्तिबाट फेरि सरकारले चाहिँ आम्दानी गर्ने, कस्तो उदाहरणीय, कस्तो सुन्दै पनि होइन यो कस्तो के एकदमै गर्व लाग्ने कुरा धरानबाट भएको छ। धरानी जनताले गरेर देखाइदिएका छन्। र यो चाहिँ धरानबाट विदेशमा जानुहुने र अन्य जिल्लाका वासीहरूले पनि यो कामलाई उदाहरणीय मानेर, उदाहरणीय ठानेर उहाँहरूले सहयोग गर्नुभएको छ। वास्तवमा ती सम्पूर्ण दाताहरू, ती सम्पूर्ण हातहरूलाई हाम्रो हृदयबाट नै आभार, कृतज्ञता हामी धरानवासीको हिसाबले धरानी भएको नाताले दिन चाहन्छौँ। र यो चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ आइसके पछाडिको यो लहर, यो जनलहर देखिएको हो, यो उभार भन्छ नि, यो विकासप्रतिको यो जनताको उभार होइन, विकास गर्नुपर्छ भन्ने भावनालाई उहाँले त्यो भावनालाई चाहिँ अझ चाहिँ सतहमा प्रकट गराउनु भयो र जनताको त्यो भावनालाई उहाँले चाहिँ यो रूपमा श्रमदान मार्फतबाट चाहिँ विकासमा लगाउनु भयो त्यो ऊर्जालाई, त्यो भावनालाई। र आजको शनिबार श्रमबारको दिन छपक्कै बगरभरि हामी यो देख्न सक्छौँ श्रमदाताहरू।
तिनीहरूको त कामै छैन, के गर्छन् हामीलाई सिद्ध्याउनै त
चिल्ड्रेन पार्कतर्फ ल दसमा जुन ठाउँमा यो चिल्ड्रेन पार्क अलिकति बगाएको थियो यो ठाउँमा अहिले ढलाई, त्यहाँ भुइँ ढलाई पनि देखिराख्नु भएको छ र यसरी धमाधम काम महिला दिदीबहिनीहरू एकदमै हिजो तिजको दिन पनि उहाँहरू बिदा नलिकन, बिदामा नबसिकन अथवा नरमाइकन काम गर्नुभएको थियो। त्यो भिडियो मैले तपाईँहरूलाई हिजो नै प्रस्तुत गरिसकेको छु र आज पनि यसरी अब त यो चिल्ड्रेन पार्क एकदमै मजबुत बनेको छ बसुबान गाउँमा।